आज मलाई सुरक्षित बनाएर राख्यो भने भोलि म तिमीलाई पनि सुरक्षा गर्नेछु भनेर पैसोले भन्छ अरे हजुर। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलाको नयाँ अङ्कमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ। यदि नयाँ हुनुहुन्छ सबैजनाले सब्सक्राइब गरिदिनु होला। पुरानै साथीहरू हुनुहुन्छ, नयाँ तथा पुराना साथी मिलेर यो संसारलाई सुन्दर बनाउनु पर्छ। आजको यो श्रृङ्खला पक्कै पनि यहाँहरू सम्पूर्णलाई थाहा छ। हामी उत्प्रेरणाका कुरा गर्छौँ, आफूलाई जीवन बदल्ने कुरा गर्छौँ, कसरी बचत गर्ने यी यावत कुराहरू गर्ने गर्छौँ। वित्तीय लक्ष्य र प्राथमिकताको सिपहरू मैले आज तपाईँहरूसँग सेयर गर्दैछु। आज मैले यस्तो सिपहरू सेयर गर्दैछु, पक्कै पनि कसै न कसैको जिन्दगी बदल्ने खालका सिपहरू तपाईँहरूसँग मैले सेयर गर्दैछु। वित्तीय लक्ष्यलाई प्राथमिकता कसरी दिने त? लागौँ आजको यो श्रृङ्खलाको नयाँ अङ्कमा। प्रत्येक बिहान आफ्नो लक्ष्यलाई सम्झिनुहोस्। तपाईँ कहाँ पुग्ने हो अथवा तपाईँ कहाँ पुगेर आफ्नो लक्ष्यलाई फोकस बनाएर अगाडि जाने, यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा यहाँ छ। त्यसो भएको हुनाले प्रत्येक दिन बिहान तपाईँ वित्तीयताको लागि अथवा वित्तीय लक्ष्यलाई चाहिँ त्यो खालको सम्झिनुहोस्। म यति समयभित्र म यति लाख रुपियाँ कमाउँछु अथवा म यति करोडको मालिक बन्छु, त्यो खालले सोच बनाउनु पर्छ। त्यसो भएको हुनाले प्रत्येक बिहान आफ्नो लक्ष्यलाई सम्झिनुहोस् भने लक्ष्य ट्र्याक गर्नुहोस्। कहिले त दैनिक रूपमा आफ्नो लक्ष्य तयार ट्र्याक गर्नु पर्यो। म यस्तो ठाउँ पुग्नुपर्छ, म यो ठाउँ पुगेरै छोड्छु, त्यो खालको लक्ष्य ट्र्याक गर्न सक्नुपर्छ मित्र। त्यसो भएको हुनाले प्रत्येक बिहान आफ्नो लक्ष्य सँगसँगै लक्ष्य ट्र्याक गर्ने बानीको पनि विकास गरौँ। र त्यसै गरी नम्बर 2 मा आफ्नो लक्ष्य ट्र्याक कसरी गर्ने अथवा आफ्नो खर्च ट्र्याक कसरी गर्ने, त्यो ट्र्याक चाहिँ पक्कै पनि हामीले जानिराख्नुपर्छ। दैनिक खर्च लेख्ने बानीको विकास गरौँ। मैले कफी कति रुपियाँको खाएँ, मैले चिया कति रुपियाँको खाएँ, यात्रा कति रुपियाँको गरेँ, खाना कति रुपियाँको गरेँ, त्यो खर्चको ट्र्याक गर्नुहोस्। त्यसपछि मैले लुगा कतिको लिएँ, होइन, कुन चाहिँ साबुन मैले लिएँ, यो कुराको ट्र्याक गर्नुहोस्। र कति मैले खर्च गर्नुपर्ने, अनावश्यक खर्च के थियो र आवश्यक खर्च के थियो, त्यो कुरा खोज्नुहोस्। त्यो प्राथमिकताको लक्ष्य निर्धारण गर्नुहोस्। जहिले पनि आवश्यक जे छ अथवा त्यो आवश्यकता के हो, त्यो आवश्यकता सँगसँगै त्यो खालको निड्स अथवा त्यो चाहना के थियो अथवा त्यो आवश्यक कति थियो, यो कुरा चाहिँ हेर्न जरुरी छ है। त्यो कुराको खर्च छुट्याएर राख्ने, जस्तै प्राथमिकता दिनुपर्ने के त, अथवा खाना खानुपर्ने अथवा भातै खानुपर्ने अवस्था रहिहाल्यो भने चियालाई कटअप गरिदिने, कफीलाई कटअप गरिदिने। हरेक दिन त्यो एप वा नोटबुक प्रयोग गर्न सकिन्छ। जस्तै हामीले कसरी चाहिँ त्यसलाई राख्ने त, यो कुराको एकदमै ध्यान दिनुपर्छ। हामीले प्रत्येक दिनको नोटबुकहरू प्रयोग गरौँ, दैनिकी लेखौँ, कति खर्च गरियो, कहाँनिर मेरो अनावश्यक खर्च भयो, यो कुरा चाहिँ के गर्ने त, प्रयोग गर्ने। हेर्नुहोस्, यो कुराको खोजी गर्ने, यो कुराको खोजी गर्दै अगाडि जान सकिन्छ मित्रहरू। त्यसो भएको हुनाले प्राथमिकता निर्धारण गर्दै अगाडि बढ्ने एक खालको वातावरण चाहिँ हुनुपर्छ। भने आवश्यक खर्च कटौती गर्ने, कसरी आवश्यक खर्चहरू कटौती गर्ने त, अनावश्यक खर्चहरू कटौती कसरी गर्ने त भन्दा आवश्यक खर्च मात्रै गर्ने र अनावश्यक खर्चहरू कसरी कटौती गर्ने, आफ्नो खरिद सोचेर बुझेर गर्ने। कुनै पनि कुरा किन्दा हामीलाई अलिकति सोच्ने, त्यो बुझ्ने, अनि मात्रै हामी त्यो खर्चलाई कटौती गर्न सक्छौँ। हेर्नुहोस्, त्यसो भएको हुनाले आफ्नो खरिद चाहिँ के छ हैन, त्यो सोच्ने बुझ्ने मात्रै गर्ने क्या। हामीले जुन चिजहरू खरिद गर्दैछौँ त्यो कति आवश्यकता छ सोच्नु पर्यो त हैन। अनावश्यक रूपमा त्यो खर्च सोच्दा बुझ्दा आफूलाई फाइदा छ कि छैन, यो कुराको खोजी चाहिँ गर्नुपर्छ। जस्तै हामीले मोबाइल किन्दैछौँ भने त्यो कति आवश्यकता हो, त्यो कुराको खोजी गर्नु पर्यो। हामीले मोटरसाइकल किन्दैछौँ, कति आवश्यकता हो, त्यो गाडी किन्दैछौँ कति आवश्यकता हो, त्यो घर बनाउँदैछौँ त्यो कति आवश्यकता हो हैन। थुप्रै कुरा हुन सक्छन् है। अब औषधि त अत्यावश्यक चिज भइहाल्यो हैन। यसरी चाहिँ जान सकिन्छ भने आफ्नो खर्चलाई खरिद जुन चाहिँ खरिद गर्दा अलि सोचेर गर्ने। हेर्नुहोस् है, त्यसलाई चाहिँ के भनिन्छ, 48 घन्टे नियमलाई चाहिँ तपाईँ हामीले यसरी जाने। जस्तै ठुलो ठुलो खर्चहरू छ, ठुलो ठुलो योजनाहरू छ, घर बनाउनुहोस्, गाडी किन्नुहोस् होइन, थुप्रै कुराहरू हुन सक्छन्। त्यो कुरालाई चाहिँ सोचेर मात्रै गर्ने। त्यसै गरी खर्च घटाउन कुपन वा छुट प्रयोग गर्नु पर्यो, हैन? कुन बेला गर्ने त भन्दा जस्तै खर्च घटाउनका लागि कुनै बेला त्यही खालका जुन अफरहरू आइराखेका हुन्छन्, त्यो अफर आइरहँदाखेरि जुन अफरबाट किन्नुपर्ने कुरा कति छ त्यो कुराको ट्याक्क लिस्ट बनाएर मात्रै जाने। तर खर्च घटाउने नाममा ऊ पनि मन परेको छ, ऊ पनि छुट भएको कुरा लिइहाल्ने आवश्यकतै छैन भने त्यो कुरा लिन जरुरी छैन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ मित्रहरू। त्यसो भएको हुनाले जहिले पनि हामीले के गर्ने त भन्दा खर्च घटाउँदाखेरि अथवा अनावश्यक खर्च कटौती गर्दाखेरि कुपन वा छुटको चाहिँ प्रयोग गर्ने। कुन बेला छुट अफरहरू आइराखेका हुन्छ यो कुरा जान्न जरुरी छ। हामी के गर्छौँ, छुट छ भन्दैमा हामीलाई आवश्यकता नभएका कुराहरू पनि के गर्छौँ, ल्याइराख्नाले पनि के हुन्छ, हामी वित्तीय लक्ष्यको प्राथमिकतामा पर्दैनौँ मित्रहरू, वित्तीय लक्ष्यलाई हासिल गर्न सक्दैनौँ। हेर्नुहोस्, त्यसै गरी नम्बर 4 मा नियमित बचत गर्नुहोस्। जहिले पनि आफ्नो कमाइको 20% अथवा 20% बचत गर्न सक्यो भने के हुन्छ, केही बचत हुने गर्छ। भनेको के हो त, बचत मात्र हुन्छ र खर्चको त्यो मानसिकता चाहिँ हामीबाट के हुन्छ, जान्छ क्या। त्यो खालको मानसिकतै बनाऊ, मैले 20% गर्नु छ है, 20% खर्च गर्नु छ, 20% बचत गर्नु छ, यो कुराको खोजी गर्नुपर्छ अनि मात्रै खर्चको मानसिकता बनाउन सकिन्छ मित्रहरू। त्यसै गरी आपतकालीन कोषहरू बनाउन सकिन्छ। जस्तै कसरी आपतकालीन कोष बनाउने, एउटा भुर्की अलग्गै लिने, अप्ठ्यारो परेकोलाई त्यही कुरालाई चाहिँ निकालेर गर्न सकिन्छ। दैनिक बचतबाट आपतकालीन बचतको रूपमा पनि प्रयोग गर्न सकिन्छ। जस्तै हामीले 50 रुपियाँ कमायौँ भने 5 रुपियाँ आपतकालीन कोषमा, 10 रुपियाँ चाहिँ के गर्ने, बचतको रूपमा राख्यौँ भने 15 रुपियाँ मात्रै त्यहाँ निकालेको हुन्छ र 35 रुपियाँले अरू काम गरिराखेको हुन्छ क्या। हो, त्यसो भएको हुनाले यसरी आपतकालीन जुन बचतहरू छ यसलाई यसरी गर्न सकिन्छ भने आपतकालीन कोष बनाउनु पर्छ हामीले जहिले पनि। किनभने दैनिक बचतबाट आपतकालीन बचतहरू गर्न सकियो भने कुनै पनि बेला जे पनि हुन सक्छ। मान्छेको जिन्दगी नहो, ढुङ्गा माटोको जिन्दगी नहो भनिन्छ। त्यसै गरी हामीले यस्ता कुरालाई ध्यान दिन सक्यौँ भने अवश्य पनि हामी बचत गर्न सक्छौँ। त्यसो भएको हुनाले वित्तीय लक्ष्य भनेको कुरा यहाँ हो। वित्तीय लक्ष्यता यहाँ हासिल गर्न सकिन्छ, वित्तीय दक्षता यहाँ हासिल गर्न सकिन्छ। त्यसो भएको हुनाले कतिपय कुराहरू साना साना कुरामा पनि हामी नथाहा पाएर अथवा हामी अल्झिराखेका हुन्छौँ, ए सानो कुरा हो भनेर वास्ता गरेका हुन्छौँ। पक्कै पनि वास्ता गर्नुपर्छ। सानो कुराबाट नै वास्ता गर्दा निकै महत्त्वपूर्ण कुरा हुने भएको हुनाले हामी यसरी जान सकिन्छ भने आजको यो श्रृङ्खलाको अन्तिम अन्तिम चरणमा छौँ। पक्कै पनि कस्तो लाग्दैछ, जस्तो लाग्दैछ उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। नयाँ हुनुहुन्छ लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला मित्रहरू। पक्कै पनि आजको यो श्रृङ्खलामा मन पर्यो परेन त्यो कुरा चाहिँ लेख्न चाहिँ नबिर्सनुहोस् है त। सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनुपर्छ। तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु मित्रहरू। हो, अर्को छ तपाईँसँग मैले भन्नै पर्ने कि नम्बर 5 मा ऋण घटाउने योजना चाहिँ बनाउनुपर्छ हामीले। कसरी ऋण घटाउने योजना बनाउने? दैनिक रूपमा त्यो ऋणको स्थिति ट्र्याक गर्नुपर्छ। दैनिक रूपमा त्यो ऋणको स्थिति कसरी ट्र्याक गर्दै अगाडि बढ्ने त्यो खालको योजना बनाएर अगाडि बढाउन सकिन्छ भने ऋण घटाउने प्रगति ट्र्याक गर्नु पर्यो। कसरी घटाउन सकिन्छ त त्यो खालको टेक्निक अपनाउनु पर्यो, त्यो खालको योजना बनाउनु पर्यो, त्यो खालको प्लान बनाउनु पर्यो, त्यो खालको भिजन बनाउनु पर्यो, अनि मात्रै त्यहाँसम्म पुग्न सकिन्छ। त्यसैले मित्रहरू, मैले तपाईँसँग भन्न खोजेको कुरा के भने कुनै पनि काम गर्दा अथवा कुनै पनि काम गरिसकेपछि हामीले गरिरहेको काम सही छ कि छैन, हामीले गर्नुपर्ने कुरा के, त्यो कुरा सही ट्र्याक गरिराखेको छ कि छैन, त्यो खालको स्थितिलाई हेर्न सकिन्छ। जस्तै त्यो ऋण घटाउनका लागि हामीले गर्नै पर्ने अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँ छ, साना ऋणलाई पहिले लिने। जस्तै कुन चाहिँ भन्दा जुन स्नोबल अथवा त्यो मेथड भन्छ होइन, स्नोबल फल्स मेथड चाहिँ कस्तो भन्दा साना साना कुरालाई चाहिँ पहिला तिर्ने, त्यो सानो ऋणलाई पहिले तिर्ने र त्यो एडभान्स मेथड चाहिँ उच्च ब्याजका ऋणहरूलाई चाहिँ पहिले तिर्ने गर्ने। जस्तै कुन चाहिँ ब्याज महँगो छ त्यो कुराको जुन ब्याज भएको ऋणलाई त्यसरी तिर्ने र त्यसरी चाहिँ अगाडि जान सकिन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले हामीले जुन ऋण तिर्दाखेरि साना साना कुराहरूलाई ऋण तिर्दै जाने त्यो स्नोफल्सको प्रविधि अपनाउने क्या। जुन यस्तो हिउँ पर्दै राख्दाखेरि पहिला चाहिँ हल्कासँग परिराखेको हुन्छ, तर जब भुइँमा आउँछ यति धेरै देखिन्छ क्या, गरौँ भएर बसिदिन्छ। त्यसरी चाहिँ पक्कै पनि हामी जानुपर्छ। यस्तो कुरालाई ट्र्याक गर्न सक्यो भने अवश्य पनि हाम्रो ऋण मजाले घट्ने गर्दछ मित्रहरू।
र अर्को कुरा छ तपाईँहरूसँग मैले भन्नै पर्ने, त्यो हो लगानीमा ध्यान दिने कुराहरू। हामी कति रुपियाँ लगानी गर्दैछौँ, कति रुपियाँले हामीलाई लगानी गरिसकेपछि हामीलाई जुन फाइदा छ त, यो कुरा कहिले पनि खोजी गर्दैनौँ। त्यसो भएको हुनाले दैनिक रूपमा आफ्नो लगानी स्थिति चाहिँ हामीले जाँच गर्नुपर्छ। जस्तै मानौँ न सेयर बजार हुनसक्छ, म्युचुअल फन्ड हुनसक्छ, अन्य लगानीको लागि प्रदर्शन गर्ने अथवा त्यो ठाउँतिर हेर्न सकिन्छ। हेर्नुहोस्, त्यसैले शिक्षा र अनुसन्धानतिर पनि के गर्ने, त्यो खालको अगाडि जान सकिन्छ भने नयाँ लगानीका अवसरका बारेमा पनि जानकारी लिन समय छुट्याउनुपर्छ। हामी व्यस्त छौँ, कहाँ सकिन्छ, हामी यो व्यस्तताले गर्दा यताउता जान सकिराखेका छैनौँ भन्ने कुरा हामी देख्ने गर्छौँ। तर वास्तविक त्यसो होइन कि लगानीका अवसरका बारेमा पनि जुन समय छुट्याउन सक्ने हुनुपर्छ हामी। त्यसै गरी अर्को छ वित्तीय ज्ञान चाहिँ हामी बढाउनुपर्छ मित्रहरू। जसले वित्तीय ज्ञानलाई बढाउन सकेन, हामी वित्तीय रूपमा के गर्दैछौँ यो कुराको खोजी गरेनौँ भने हामी कहिले पनि केही गर्न सक्दैनौँ। दैनिक रूपमा केही समय अध्ययन गर्ने बानीको विकास गर्नुपर्छ। वित्तीय पुस्तकहरू, त्यसै गरी ब्लगहरू, पोडकास्ट, युट्युबहरू अनि युट्युब च्यानलहरू र नेपालका सेयर बजारमा जुन के हुँदैछ त त्यो आधारभूत विश्लेषणहरू, सेयर मन्त्रका कुराहरू, सेयर सूत्रका कुराहरू, सेयरबाट करोडपति बन्ने किताबहरू, यस्ता यस्ता पुस्तकहरू पढ्न जरुरी छ। साँच्चै यदि साँच्चैकै वित्तीयता लक्ष्य हासिल गर्ने भने त्यसरी प्राथमिकता दिन सकिन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले वित्तीय ज्ञान बढाउनका लागि यो कुरा चाहिँ एकदमै आवश्यकता पर्दछ मित्रहरू। त्यसै गरी अनावश्यक सदस्यता र सेवाहरू रद्द गर्नुहोस्। कैयौँ ठाउँमा तपाईँ सदस्य हुनैपर्छ भन्ने हुन्छ नि, त्यहाँ पनि कर तिरेको छ, त्यहाँ पनि कर तिरेको छ, त्यहाँ पनि सदस्य रिन्यू गरेको छ, किन चाहियो? यस्ता यस्ता कुराहरू हाम्रा साना साना कुराहरूबाट के गरिरहेको हुन्छ, हाम्रा दैनिक रूपमा थोरै थोरै भए पनि पैसा गइराखेको हुन्छ। त्यसो भएको हुनाले अनावश्यक सदस्यताहरू, सेवाहरू रद्द गरिदिने। हामीलाई आवश्यकता चाहिएको छैन, हामीलाई किन चाहियो अनावश्यक आवश्यकता हो। त्यसो भएको हुनाले दैनिक समीक्षा चाहिँ गर्नुपर्छ, हामीलाई कहाँनिर किन तिरिराखेका छौँ त्यो कुराको खोजी गर्न जरुरी छ भने तपाईँले प्रयोग नगरेका अनलाइन सेवाहरू हुन सक्छन्, त्यो किन हामी त्यहाँ तिरिराख्ने? जुन स्ट्रिमिङका कुराहरू हुन सक्छन्, त्यो सदस्यताका कुराहरू हुन सक्छन्, त्यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ भने जिम सदस्यता हुनसक्छ, त्यस्तै गरी कुनै एउटा सङ्घ संस्थाको सदस्यता हुनसक्छ, कुनै एउटा सहयोग गर्ने नाममा कुनै कुनै क्षेत्रमा हुनसक्छ, हैन। यसरी चाहिँ किन जाने? मानौँ फर इक्जाम्पलको लागि तपाईँ एउटा ड्राइभिङ लाइसेन्स तपाईँसँग छ, तपाईँले त्यो ड्राइभिङ लाइसेन्स को कामै छैन, तपाईँले ड्राइभरको कामै गर्नुहुन्न अथवा ड्राइभिङ गर्नुहुन्न भने तपाईँलाई अनावश्यक त्यो लाइसेन्सको के काम खारेज गरिदिने, होइन? त्यसो भएको हुनाले मैले एउटा उदाहरणको लागि मात्रै भनेको, यस्ता अनावश्यक सदस्यताहरू हुन सक्छन्, त्यो कुरा चाहिँ हामीले यसरी के गर्ने त भन्दा रद्द गरिदिने। अन्तिममा छ 9 नम्बरको, आफ्नो शारीरिक र मानसिक स्वास्थ्यमा चाहिँ जहिले पनि ध्यान दिनुहोस्। यो संसारमा तपाईँ स्वस्थ हुनुभयो भने सबै कुरा हुने गर्छ। त्यसो भएको हुनाले जहिले पनि मानसिक रूपमा, शारीरिक रूपमा, त्यसै गरी स्वास्थ्यमा एकदमै ध्यान दिन सक्यो भने अवश्य पनि फरक मान्छे बन्न सकिन्छ। स्वास्थ्यमा लगानी गर्नुहोस्, स्वास्थ्यमा खानपिन गर्नुहोस्, व्यायाममा स्वास्थ्यमा खर्च गर्नुहोस्। बरु कटौती चाहिँ गलत कुराहरूमा कटौती गर्ने खालका छन् भने तिनलाई कटौती गर्न सकिन्छ भन्ने कुराहरू राख्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। आशा छ अन्तिमसम्म रहेर मलाई सुनिदिनु भयो। यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार, जय होस् तपाईँ सबैको।